हराभरा सहर बनाउनुको लागि र सफा सुग्घर र स्वच्छ सफा सहर बनाउनुको लागि चाहिँ नेपाली कङ्ग्रेसले ग्रिन एन्ड क्लिन धरान
दिनुभएको छ। नेपाली काङ्ग्रेसले यो ग्रिन एन्ड क्लिन धरान अभियान पनि 41
बिरुवा, बोट बिरुवा जेको पनि हुनसक्छ। अब जस्तै चिउरी छ, धुपी, तेजपत्ता लगायतका विभिन्न यो
धरान अभियान 2080 भनेर नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नम्बर 1 सुनसरीले गरिरहेको छ।
आफ्नो वरिपरि आसपासमा चाहिँ हरियाली बनाउँ भएर स्वस्थ भएर बाँच्नु।
आदरणीय दर्शकवृन्द, यहाँलाई मेरो युट्युब च्यानल तितुङ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले शुक्रबार ग्रिन एन्ड क्लिन धरान अभियानलाई 1 नम्बर वडाको लक्ष्मी चोकबाट सुरु गरेको छ। 41 बीपी स्मृति दिवस पारेर साउन 6 गतेबाट उद्घाटन गरेको ग्रिन एन्ड क्लिन धरान अभियानलाई सुरु गरेको हो। सरसफाइसँगै डेङ्गुको लार्भा नष्ट गर्ने र सो सम्बन्धी सचेतना पनि गराउँदै हिँडेको नेपाली काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुरेन्द्र तामाङले बताए। उनले यो अभियान अन्तर्गत एक घरमा न्यूनतम एक बिरुवा रोपौँ, धरानलाई सफा राखौँ, डेङ्गुलाई नष्ट गरौँ, रोगमुक्त बनौँ भन्ने नाराका साथ यो अभियानलाई सञ्चालन गरिएको बताए। उनले डेङ्गुको लार्भालाई नष्ट गर्ने काम पनि सँगसँगै लगाएको बताए। धरान कङ्ग्रेसका पूर्व सभापति किशोर राईले ग्रिन एन्ड क्लिन धरान अभियानले जनता सतर्क बनेको बताए। उनले जनतासँग नजिकिने अवसर पनि पाइएको बताए। अभियानमा काङ्ग्रेस समर्थक नेता तथा कार्यकर्ताले बोट बिरुवा वितरण लगायत सरसफाइ कार्य गर्दै हिँडेका छन्। हात हातमा बिरुवा अनि घर आँगनमा सरसफाइ साथै डेङ्गु नियन्त्रणका लागि केही प्रयास।
नेपाली काङ्ग्रेसको यो ऐतिहासिक सुरुवातलाई धराने जनताले स्वागत गरेका छन्।
खुसी देखिन्छ।
धरान 1 को लक्ष्मी चोकबाट सुरु हुँदै गएको यो अभियान धरान 2 हुँदै धरान 2 का विभिन्न टोल गल्ली गल्लीमा यो अभियान पुग्न सफल भएको छ।
एक हिसाबले धरानका नगर प्रमुख हर्क साम्पाङ राईज्यूको पनि एउटा अगुवाईमा हाल विभिन्न ठाउँमा वृक्षारोपण भइरहेको कुरा सर्वविदित नै रहेको छ। यसलाई अझै पनि प्रभावकारी बनाउनका निमित्त नेपाली काङ्ग्रेसले 41औँ बीपी स्मृति दिवसको अवसरमा यही 12 गतेबाट आफ्नो यो अभियानलाई प्रारम्भ गरेको छ र यो अभियान भदौको 12 गतेसम्म रहने कुरा पनि जानकारी गर्नुभएको छ। धरान 1 लक्ष्मी चोकबाट चाहिँ यो अभियान सुरु हुँदैछ र हाम्रो नेपाली काङ्ग्रेसले ग्रिन एन्ड क्लिन सिटी धरान अभियानको साथ चाहिँ आज अभियान सुरु गर्नुभएको छ। हाम्रो आदरणीय दाइ सुरेन्द्र राई पनि आउनुहुन्छ। समस्त हाम्रो धरानलाई एक हिसाबले एउटा ग्रिन एन्ड क्लिन बनाउने उद्देश्यले चाहिँ नेपाली काङ्ग्रेसले अभियान स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो जुन हिसाबले नेपाली काङ्ग्रेसले अभियान सञ्चालन गर्दै हुनुहुन्छ, यो अभियानको विषयमा समग्र बताइदिनुहोस् न।
अहिले धरान चाहिँ कङ्क्रिटै कङ्क्रिटको सहर भएको छ। तपाईँले अहिले हामी माथि डाँडाबाट धरानलाई हेऱ्यौँ भने निलो जस्ता पाताले ढाकेको सहर जस्तो देखिरहेको छ। त्यसकारण यसलाई हराभरा सहर बनाउनुको लागि र सफा सुग्घर र स्वच्छ सफा सहर बनाउनुको लागि चाहिँ नेपाली कङ्ग्रेसले ग्रिन एन्ड क्लिन धरान अभियान सञ्चालन गरेको छ।
यो अभियान अन्तर्गत चाहिँ हामीले न्यूनतम एक घर एक बिरुवा रोप्ने र सँगसँगै सडक सरसफाइ गर्ने र डेङ्गुको लार्भाहरू नष्ट गर्ने र डेङ्गु सम्बन्धी सचेतना को पर्चाहरू वितरण गर्ने, सचेतना कार्यक्रम सञ्चालन गर्ने गरेर धरानलाई समग्रमा सफा, सुग्घर, सुन्दर र हराभरा बनाउनको निम्ति यो अभियान हामीले सञ्चालन गरेका छौँ र यो भदौ 10 गतेसम्म सञ्चालन हुनेछ।
हजुर
धरानका सबै वार्डमा हामी न्यूनतम एक घर एक बिरुवा वितरण गर्दैछौँ र धरानवासीहरूले, वडावासीहरूले बडो उत्साहका साथ यो अभियानलाई सपोर्ट गर्नुभएको छ। कतिपय वडावासीहरूले धेरैभन्दा धेरै 5वटा 10वटासम्म बिरुवाहरू लिएर चाहिँ उहाँले रोपिराख्नु भएको छ भने कम्तीमा एउटा बिरुवा चाहिँ सबैले लिइराख्नु भएको छ। र हामीले परेसाबारी र तपाईँको चाहिँ घर कम्पाउन्डभित्र रोप्न मिल्ने खालको बिरुवाहरूलाई चाहिँ हामीले यहाँ वितरण गरिरहेका छौँ।
हजुर हजुर
तेजपत्ता, अमला, धुपी, तपाईँको चाहिँ टाँकी, हर्रो, चिउरी लगायतको चाहिँ अमलाहरू लगायतको बिरुवाहरू हामीले वितरण गरिरहेका छौँ। र अलिक पछि हामीले सम्पर्क गरिरहेका छौँ। फलफुलको बिरुवाहरूलाई पनि हामीले चाहिँ मगाइराखेका छौँ र त्यो आइसकेपछि त्यो पनि हामी वितरण गर्नेछौँ।
हवस्। फोहोर पानी उहाँहरूले उठाउँदै हुनुहुन्छ।
एन्ड ग्रिन धरान अभियान 2080 भनेर नेपाली काङ्ग्रेस क्षेत्रीय कार्य समिति क्षेत्र नं 1 सुनसरीले गरिराखेका छौँ।
हजुर हजुर हजुर।
यो चाहिँ हामीले जनचेतना जगाउने, सफा यो किसिममा हुनुपर्छ भन्ने र एक घर एक बिरुवा, प्रत्येक घरले एउटा बिरुवा रोपेर चाहिँ धरानलाई एउटा ग्रिन सिटीको रूपमा अगाडि बढाउन भनेर यो अहिले अभियान चलाएका छौँ।
यो कति दिनसम्म अभियान छ दाइ, के छ यो?
यो हाम्रो एक महिने अभियान हो।
एक महिना अभियान हो है।
यो धरानको चाहिँ अहिले 20वटा वडामा गर्छौँ। त्यसपछि हामीले यो क्षेत्र नम्बर 1 भरिका बरा क्षेत्र 1 2 3 4 5 र रामधुनी 6 र 7 मा यो अभियान चलाउँछौँ। यसले चाहिँ जनजागरण हो, जनतामा चाहिँ यो रुख बिरुवाहरू रोप्दाखेरि के हुन्छ, कसो हुन्छ र अहिले सरसफाइमा के हुन्छ, अहिले यो विकराल रूपमा धरान क्षेत्रमा डेङ्गुको प्रभाव परिरहेको अवस्थामा यसलाई पनि निरुत्साहित गर्नका लागि चाहिँ हामीले सरसफाइ अभियानलाई पनि जोड दिएका छौँ।
एकदम एकदम हो। हस्, धन्यवाद दाजु। नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सुजेन्द्र तामाङज्यू लगायत अग्रज नेताहरू किशोर राई, सुरेशमान श्रेष्ठ लगायत नेतृहरू पनि उपस्थित यहाँ रहेको कुरा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। ग्रिन एन्ड क्लिन अभियानमा नेपाली काङ्ग्रेसले एक किसिमको एउटा अभियान सञ्चालन गर्नुभएको छ। यो अभियान अन्तर्गत आज साउन 12 गते शुक्रबार धरान 1 लक्ष्मी चोक 2 को चाहिँ वडा परिसरमा चाहिँ सरसफाइ तथा बिरुवा वितरण गर्ने कार्यक्रम राख्नुभएको कुरा म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। फोहोर व्यवस्थापन पनि उहाँहरूले गर्दै हुनुहुन्छ। जुनसुकै पार्टी संस्था यानि कि नेतृत्व जसले जे गरे तापनि धरानकै भलाइको निम्ति, धरानकै विकासको निम्ति, धरानकै परिवर्तनको निम्ति हुनुपर्छ भन्ने एउटा भान आम जनसमुदायलाई हुन जरुरी छ। यहाँ व्यक्ति जात धर्म फरक रहेला, तर पनि समग्र धरानकै प्रगति, उन्नति र विकासकै लागि यो अभियान सञ्चालन भएको तपाईँ हामीले बुझ्न सक्छौँ। र कुनै व्यक्ति विशेषलाई कुनै व्यक्तिगत स्वार्थको निमित्त पक्कै पनि होइन। यो अहिले सरिक हुनुहुन्छ, हजुरको परिचयसहित यो अभियान कस्तो खालको दल आम दर्शकलाई बताइदिनुहोस् न।
म श्याम सुन्दर तामाङ, धरान 15 महादेव चोक।
हजुर हजुर हजुर
वासस्थान पहाडमा हो भने सङ्खुवासभा चैनपुर 3 सिद्धकाली मन्दिर छेउमा मेरो घर वासस्थान छ।
हजुर।
अहिले यो हाम्रो नेपाली काङ्ग्रेस पार्टीको यो सरसफाइ अभियान र रुख रोपौँ अभियान उपयुक्त लागेको छ र यस पछाडि पनि अब हाम्रो नेपाली काङ्ग्रेस पार्टीले जनतालाई राहत पुग्ने खालका क्रियाकलापहरू ल्याउँछ भन्ने म ठुलो आशामा छु। र
यो कति दिनसम्म यो कार्यक्रम रहन्छ हजुरलाई के जानकारी छ?
यो कार्यक्रम भाद्र 10 गतेसम्म रहनेछ, निरन्तर रूपमा एक दिन बिराएर रहने।
निरन्तर रूपमा रहन्छ है? ए हवस्, धन्यवाद जानकारीलाई धन्यवाद। रोप्ने काम हामीले के टाँकीको बिरुवा रोप्यौँ यहाँ? टाँकीको बिरुवा हो?
यो हरियो भएकोले ग्रिन ग्रिन हुन्छ यसले।
हो, यो त टाँकीको बिरुवा होला।
टाँकीको बिरुवा हो।
ए ल, एकदमै मजाको बिरुवा रहेछ है यो। ल, एकदम मजाको चाहिँ बिरुवा यहाँले रोप्नु भएको छ।
यसमा त यो त रोप्नु हुन्थेन।
यो हाम्रो अभियान चाहिँ अब हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट गरे हो, आयोजनाबाट होइन।
हजुर।
हाम्रो अभियान चाहिँ अब के अरे हाम्रो धरानलाई सफा राखौँ होइन। अब अहिले डेङ्गुको महामारी भइरहेछ, डेङ्गुबाट आफू पनि जोगाउँ, अरूलाई पनि जोगाउँ भन्ने अभियान हो।
कति दिनसम्मको अभियान रहन्छ हजुरलाई के थाहा छ यो विषयमा?
हाम्रो अभियान चाहिँ निरन्तरता छ, निरन्तरता छ।
ल,
श्रीमान श्रीमती एउटा टाँकीको एउटा तेजपत्ता।
दुईजनालाई नै हो। अहिले मेरो साथमा चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 20बाट पनि हाम्रो पार्टिसिपेटका निमित्त, यो अभियानका निमित्त आदरणीय दाई बचेन्द्र राईज्यू चाहिँ मेरो साथमा अहिले हुनुहुन्छ। दाई, यो अभियानको विषयमा आम दर्शकलाई केही बताइदिनुहोस् न। यो चाहिँ अभियान कस्तो खालको अभियान हो, यो अभियान कहिलेसम्म रहन्छ, के चाहिँ बताइदिनुहोस् न।
यो हाम्रो क्षेत्रीय कार्य समितिबाट Dharan clean and green and clean को अभियानबाट चाहिँ हामीले घरलौरी एउटा बिरुवा, बोट बिरुवा जेको पनि हुनसक्छ।
हजुर।
अब जस्तै चिउरी छ, धुपी, तेजपत्ता लगायतका विभिन्न यो प्रकृतिलाई स्वच्छ गर्नको लागि जुन जुन बिरुवाको जरुरी छ ती बिरुवाहरूलाई चाहिँ हामीले यो धरान भ्यालीभरि चाहिँ वितरण गर्ने अभियानहरू गरेका छौँ। साथै धरानमा जति पनि अहिले फोहोर मैलाहरू यताउता छरिएका अवस्थामा त्यो पनि हामीले सबै कार्य समितिले चाहिँ बिरुवा वितरण गर्दै चाहिँ क्लिन सफा पनि गर्दैछौँ। यो विशेष गरी यो पार्टीको अभियान हो, यसले चाहिँ धरानलाई स्वच्छ बनाऊ भन्ने नै मूल आशय हो भन्न सकिन्छ।
यसको मेन उद्देश्य नै धरानलाई सफा स्वच्छ राख्नुपर्छ भन्ने नै हो नि होइन?
सफा स्वच्छ हरियाली।
हामीले कस्तो कस्तो किसिमको बिरुवाहरू चाहिँ कुन कुन प्रजातिको बिरुवा चाहिँ बाँड्दैछौँ त अहिले?
अब विशेष गरी यो हामीले धरान वन सब डिभिजन कार्यालयबाट माग गरेका थियौँ। त्यहाँ गएर चाहिँ हामीले हाम्रो पार्टीका सभापतिज्यूले चाहिँ त्यहाँ निवेदन दिए बापत त्यहाँ अहिले हामीले आवश्यकता अनुसार बिरुवा त प्राप्त गर्न सकेनौँ, किनभने वनमा त्यो कतिपय बिरुवाहरू अहिले के भन्छ अब त्यसलाई उत्पादन गरिरहेको अवस्था छैन। तर जे जति बिरुवाहरू त्यहाँ छन्, अब जस्तै चिउरी भए, तपाईँको यो इपिलिपी भए, टाँकी भए, अब जस्तै पारिजात भन्ने एउटा फुल प्रजातिमै पर्छ, त्यो लगायत आमला भए, यस्ता त विविध बिरुवाहरू जे छन् त्यहाँको बिरुवाहरूलाई चाहिँ हामीले लिएर
जस बिरुवा बाँड्दै पनि हुनुहुन्छ र सरसफाइको अभियान पनि तपाईँले गर्दै हुनुहुन्छ है?
साथसाथै बिरुवा वितरण गर्दै तपाईँको सफा सुग्घर पनि गर्दै फोहोर मैलाहरूलाई चाहिँ कलेक्सन बटुल्दै एक ठाउँ कलेक्सन गर्ने कार्य पनि गरिरहेको छौँ।
ल धन्यवाद, अभियान सफल रहोस्, धन्यवाद।
धन्यवाद। ल यता यता यता
अहिले आदरणीय श्याम
ल दिदी तपाईँलाई मेरो तर्फबाट है त। ल राम्रो हुर्काउनुहोस् है, राम्रो मसला।
दिदीलाई चाहिँ बिरुवा सुत्ने कार्यक्रम भएको छ। हजुरको परिचय सहित यो अभियानको विषयमा आम दर्शकलाई के बताइदिनुहोस् न।
नमस्कार, जय नेपाल। म जुमा राई, प्रदेश 1-1 क उपसभापति, नेपाली काङ्ग्रेस।
हजुर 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 हजुर।
यो अभियान चाहिँ अलिकति अगाडिदेखि नै निरन्तर छ। यो अभियानले चाहिँ अहिले भनौँ न यो धरानलाई चाहिँ एउटा क्लिन सिटी साथसाथै अलिकति हरियालीलाई पनि फोकस गरेर चाहिँ ग्रिन सिटी भनेर यसको नारै छ होइन। यसले चाहिँ प्रभावकारी भूमिका रहेको छ, किनभने प्रत्येकले घर अगाडि चाहिँ, घर अगाडि होस् या घर के अरे चौतारामा होस्, आसपासमा हरियाली हुनुपर्छ।
हजुर हजुर, आसपास वरिपरि होइन?
हरियाली भयो भनेदेखि चाहिँ त्यसको अक्सिजनले गर्दाखेरि पनि हामीले स्वच्छ र स्वस्थ किसिमको अक्सिजनेटेड एयर चाहिँ पाउँछौँ भन्ने सबैजनालाई अलिकति ज्ञान पनि बढेको छ।
यो नेपाली काङ्ग्रेसको अभियान हो होइन दिदी? हो?
हो, एकदम यो नेपाली काङ्ग्रेसको अभियान हो। यो हामीले योभन्दा अगाडि पनि सप्ताहव्यापी अरू अरू विभिन्न गेमहरू सहितको चाहिँ अभियान चलाएका थियौँ।
ए
त्यसमा पनि अलिकति राम्रै प्रभावकारी यसको नतिजा आएको थियो र अहिले पनि यो प्रत्येकै वडामा हामीले यो जुन क्लिन एन्ड ग्रिन सिटी भनेर चाहिँ गरेको छौँ, त्यसको पनि राम्रै छ अहिलेसम्म।
मैले हजुरलाई अलिकति रोक्न चाहेँ। अब जुन हिसाबले अभियान सञ्चालन गरिरहनु भएको छ, अलिक सहभागिता अलिक कम मैले पाएँ।
हजुर,
यो भनेको तपाईँको अलिक पार्टीप्रति अलिकति जनताको अलिकति तपाईँको चाहिँ वितृष्णा अलिकति भएको हो कि के हो दिदी?
यो
तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर हजुर, यसको यो बिहान अथवा बेलुकाको समयमा चाहिँ अलिकति जमघट राम्रै हुन्छ, तर यो यतिखेर भनेको प्रायः अलिक हजुर 11 बजी टाइमको घामको चाप पनि र मान्छेहरू अलिकति भनौँ न अफिसियली टाइम अथवा अरू विभिन्न उसमा चाहिँ व्यस्त हुने हुनाले पनि मान्छे कम भएको हो होइन, जनसङ्ख्या सहभागिता कम भएको, नत्र भने राम्रै सहभागिता।
11 बजीको टाइम भयो।
आज चाहिँ अलिकति कम्ती सहभागी छ।
आम तपाईँ धराने जनताहरूलाई हजुरले के भन्नुहुन्छ यो अभियानको विषयमा? अन्तमा सर्टकटमा छोटोमा के भन्नुहुन्छ?
धराने जनताहरूलाई म के भन्न चाहन्छु भने विभिन्न पाखा पखेरा कन्दरामा मात्रै त्यसै पनि त्यो एरिया त्यो हरियाली नै छ।
हजुर,
हरियालीलाई पनि अलिकति त्यो खालको वातावरण चाहिँ हाम्रो सहरमा पनि अलिकति हरियाली बनाउँ, किनभने हामी यो अक्सिजन बिना बाँच्न सक्दैनौँ।
सहर बजारमा नै हुनु पर्यो है। एकदम एकदम।
त्यसैले पनि प्रत्येक घर घरमा भनौँ न आँगन, आफ्नो वरिपरि आसपासमा चाहिँ हरियाली बनाउँ र स्वच्छ भएर स्वस्थ भएर बाँचौँ भन्न चाहन्छु।
हस्, धन्यवाद दिदी। हस् हस्।